दर्शकवृन्द, सुदूरपश्चिमदेखि राउटे समुदायका 25 जना यहाँ आउँदैछ भने
तेरिका यार, राउटेलाई हेर्नु गएको त यार, राउटे आएर मलाई एकदम चाहिँ हेर्न मन लागेर राउटेको म कस्तो रहेछ, कस्तो हुँदो रहेछ हेर्नुहोस्। हामी आइपुग्यौँ। हेर्नुहोस्, 21औँ शताब्दीमा पनि 18औँ शताब्दीको जीवन एकदमै मलाई चाहिँ गले पनि अघि कुद्दा है, मलाई राउटेहरू मन परिरहेको छ। छिटो आउनुहोस् राउटेहरू, राउटेहरू है। अब कस्तो हुँदो रहेछ हेर्नुहोस्।
यो हो मोरङ जिल्लाको मिक्लाजुङ 3 नम्बर, यो उल्टो घरमा पर्दछ भने यहाँ यति जेठको 2 गते यानि कि अब 1-2 दिनमा यहाँनिर आउँछ, एक दिन पछाडि आउँछ। यहाँ हेर्नुहोस् है, राउटेहरू आइसकेको छन्, उहाँहरू गाडीमा चढिसकेका छन्। यहाँ चाहिँ उहाँको कला संस्कृतिहरू पुरा यहाँनिर चाहिँ झल्काउने तरिकाले 21औँ शताब्दीमा पनि तपाईँको 21औँ 18 शताब्दी जस्तो उहाँहरूको चाहिँ के छ त आखिर जङ्गल जङ्गल खाना खाने, आफ्नै मर्जी, आफै बाँदरहरू मारी खाने, यस्ता चिजहरूको यहाँनिर हुनेछ। यो सबै भवनहरू यसरी बनेको छ। यो भवनै ठानौँ किनकि उहाँहरू यसरी बस्नुहुन्छ। यहाँ हेर्नुहोस् त पर 25 जना सम्झना भाइरल हाम्रो सम्झना जस्ता थुप्रो आएको छ, आउँदैछ भने। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले म उल्टो घरमा आएको छु। त्यो घर पनि म देखाउँछु, उल्टो हो कि सुतेको हो कि उठेको हो। म पहिलोचोटि यहाँ आएको छु, त्यो कारणले तपाईँहरू पनि यानि कि राउटे पश्चिमबाट, सुदूरपश्चिमबाट राउटेहरू आउँदैछ यहाँनिर उल्टो घरमा। जेठको 2 गतेदेखि यहाँ 8-10 दिन बस्नेछ। 10 दिनभित्रमा तपाईँहरू पनि हेर्नु चाहनुहुन्छ, उहाँसँग बोल्नु चाहनुहुन्छ, उहाँसँग केही कुराहरू सेयर गर्नु चाहनुहुन्छ भने तपाईँ पक्कै पनि यो ठाउँमा उल्टो घर, यहाँ माथि हेर्नुहोस्, यहाँ उल्टो घरको यहाँ तल्लोपट्टि उहाँहरूलाई यस्तो बस्ती बनाइँदैछ। उहाँले बाँदर कसरी मारेर खान्छ, जङ्गलमा कसरी खाना खान्छ, 21औँ शताब्दीमा उहाँको अझै पनि कसरी कृषि गर्ने, कसरी खेती गर्ने, गाडी चलाउने कि पैसा कमाउने कि, उहाँहरूलाई दुनियाँ थाहा छैन। उहाँलाई बास के थाहा छ। अब यस्तोमा बसिसकेपछि हामीले बिल्डिङहरू त यस्तै बनाइदिनु पऱ्यो होइन र? त्यस कारणले यहाँ हेर्नुहोस्, यो सर यहाँ सबैले एकैचोटि नमस्कार छ है। यो चाहिँ के राउटे समुदायको आउँछ भनेर घर बनाउनु भएको हो?
यो राउटेको लागि होइन, यो लिम्बू कल्चरको घर हुन्छ यहाँ। यो चाहिँ लिम्बू कल्चरको होइन त, लिम्बू कल्चरको घर हुन्छ। राउटेहरूको चाहिँ उता हो।
ए राउटेहरूको चाहिँ यता हो। ए यहाँ चाहिँ लिम्बू कल्चर धान पनि बनाएको रहेछ र राउटे समुदायले त। अब तपाईँ नभन्नु होला, भोलि जेठको 2 गतेदेखि यहाँनिर चाहिँ राउटे समुदाय 5-10 दिन यहाँ बस्नेछ, सबैसँग हातेमालो गर्नेछ। किन भन्दाखेरि अहिले पूर्वमा पहिलोचोटि आउँदैछ राउटेहरू। किन भन्दाखेरि यहाँ अब पुरै अब यो त मिक्लाजुङ यहाँ पछतिर दमकदेखि माथि कति पनि लाग्दैन, 15 देखि 20 मिनट बाइकमा लाग्दो रहेछ। भनेपछि यो दमकवासी, बिर्तामोड, इटरीको, धरानको सबै यहाँ अब उल्टो घरमा जेठको 2 गतेदेखि यहाँ भिडामभिड हुनेछ। धान पनि नाच्छु भन्दैछ राउटेहरूले त है। पूर्वमा पहिलोचोटि आएको कस्तो हुँदो रहेछ तपाईँलाई थाहा छ, सम्झना यति भाइरल भएको थियो होइन, सम्झना राउटे ऊ पनि आउँदैछ। त्यस कारणले उहाँहरूको बस्ती चाहिँ यस्तो रहेछ के। अब यहाँ छाना लाउनु पर्ने रहेछ, अब बिजोग छ, तर पानी पऱ्यो भने यस्तोमा कसरी बस्छ होला भनेर म सोच्दैछु। आउनुहोस् तपाईँहरू, यहाँ कतिजना आँट्छ है। त्यसपछि अब यहाँनिर एउटा घर, दुईवटा घर, तिनवटा घर, चारवटा, पाँचवटा, छवटा, सातवटा, यता आठवटा माथि कति छ यहाँ। एकदम तपाईँहरूले सबैलाई मनमा मस्तिष्कमा चाहिँ झल्किने गरी होइन, राउटेहरूले त्यसको उहाँको संस्कृति के छ होइन, त्यो समुदाय कस्तो हो भनेर तपाईँले त भिडियोमा त हेर्नुभएको होइन, प्रत्यक्ष रूपमा तपाईँले जेठको 2 गते यो मिक्लाजुङ 3 नम्बर होइन, 3 नम्बर हो, 3 नम्बर यहाँनिर उल्टो घरमा तपाईँहरू जेठको 2 गतेदेखि सरासर आउनुपर्ने हुन्छ।
हो।
अब म थोरै यहाँनिर हाम्रो मान्छेहरूसँग कुराकानी गर्छु, म यहीँ बसेर कुराकानी गर्छु। यहाँ राउटे यहाँ बस्नुहुन्छ भने नमस्कार सर, नमस्कार।
नमस्कार नमस्कार।
राउटे बस्नुहुन्छ भन्ने सुन्यो, के हो?
हो, यहाँ राउटे चाहिँ विशेष गरेर सम्झना शाही गाजलीको लागि यो, अनि मुखियाको लागि त्यहाँ छ।
मुखियाको लागि।
अनि त्यस पछाडि उहाँहरूले चाहिँ आफ्नो जङ्गलमा चाहिँ बनाएको त्यो काठको रुखको जराहरूको हस्तकलाहरू त्यहाँनिर प्रदर्शन हुन्छ होइन। यहाँ गएर विशेष उहाँहरूलाई चाहिँ वरिपरि कम्पाउन्डले घेरेर करिबन 15 जनासम्मको सेक्युरिटीले उहाँहरूलाई चाहिँ हाई सेक्युरिटी हामीले दिएका छौँ भन्ने कुरा चाहिँ आयोजकबाट भन्नुभएको छ र त्यो तरिकाले चाहिँ यहाँ हुन्छ। उहाँहरू गाडी चढिसक्नुभयो, पश्चिम सुदूरपश्चिम 1000 किलोमिटर टाढाबाट चाहिँ आउँदै हुनुहुन्छ 2 गते, तर उहाँहरू गाडी चढिसक्नुभयो आजै।
तर यो चाहिँ पहिलो इतिहासमा है, पूर्व होइन, यो झापा जिल्लामाथि मोरङ होइन, मिक्लाजुङ यो उल्टो घरमा आएपछि निकै भाइरल छ, यहीँ छ घर। अब त्यो पनि हामी हेर्छौँ। पहिलोचोटि म नि आएको हो होइन। जेठको 2 गतेदेखि यहाँ कति दिन बस्नुहुन्छ ट्याक्कै?
यहाँ चाहिँ जेठको 2 गतेदेखि 7 दिन बस्ने यहाँका आयोजकले बताउनु भएको छ। तर यो अहिले बर्खायामको जुन चैत असारमा पर्नुपर्ने पानीहरू चैतमै परेको हुनाले सबैजनालाई म तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु, सबैजना चैत 5 गते 6 गते जान्छु नभनिदिनु होला, किनभने 1000 किलोमिटर टाढाबाट आउँदै हुनुहुन्छ। उहाँहरूलाई त्यस्तै अवस्था पऱ्यो भने परिवारै आउने हो, 3 गते पनि जान सक्छ, 4 गते पनि जान सक्छ। त्यही भएर जति सक्दो 2 गते ग्रान्ड यहाँ चाहिँ विभिन्न अस्तित्व जात जातिको धर्मअनुसार बाजागाजा बनाएर चाहिँ उहाँहरूलाई यहाँ स्वागत सत्कार गरिँदैछ। त्यो भएर सकभर तपाईँहरू 2 गते आइदिनु भयो भने 2 र 3 गतेभित्रमा आइदिनु भने चाहिँ उहाँहरूको प्रदर्शनी चाहिँ एकदम सुरुदेखि राम्रो हेर्न पाउनुहुनेछ म भन्न चाहन्छु।
विशेष गरी तपाईँले धरानदेखि आउँदै हुनुहुन्छ भने, इटरीदेखि आउँदै हुनुहुन्छ, मोरङदेखि आउँदै हुनुहुन्छ भने दमक हो, दमक भिउटादेखि माथि उकालो लाग्नुपर्ने हुन्छ र बिर्तामोडदेखि इलामदेखि आउँदै हुनुहुन्छ भने तपाईँलाई थाहा छ यो उल्टो घर कहाँ हो भनेपछि सबैलाई थाहा छ, निकै यो भाइरल पनि भइसकेको कुरा हो। अब हामी उल्टो घरतिर एकछिन जाउँ है त सर है।
हुन्छ,
हेर्नुहोस् यहाँ छानाहरू तयार पारिँदैछ। राउटे समुदाय आउँछ भनेर यहाँनिर सिमेन्टको सिँढी पनि लगाइदिनु भयो क्या हो।
हो, यो सिँढी पनि व्यवस्थापन गर्नुभएको छ यहाँ।
अनि सिँढी त उनीहरू चढ्नु जान्दैनन्, रुख चढ्ने बानी हो उहाँहरूको त यस्तरी।
त्यही पनि अब यहाँ सहज होस् भनेर, अब हुन त खाना पनि उहाँहरू तेल नहालेको खानेकुराहरू होइन, आफैले पकाएर खाने हो, तर यहाँ चाहिँ अब उनीहरूको लागि भनेर छुट्टै व्यवस्थापन पूर्वमा एकचोटि चखाइदिने, खान्छ, अब बाध्य पनि पऱ्यो होइन।
चखाइदिउँ भनेर पूर्वमा एकचोटि चखाइदिने, खान्छन् र बाँदरलाई तिर हान्दै बस्छन् होइन।
हो, यो कुरा बाँदरको कुरा निकाल्नुभयो हाम्रो मिडियाकर्मी देवेन्द्र सरले। यो हामीले सञ्जालमा राखिसकेपछि बाँदर मार्नु हाम्रोतिर चाहिँ धेरै आउनु पर्ने भयो, बाँदरले हैरान गर्यो हाम्रोतिर ल्याइदिनु पर्यो भनेर धेरै भन्नुभयो, फोनहरू समुदायले धेरै ल्याइदिनु भन्नुभयो।
रौटे समुदायले
तर उहाँहरू विशेष चाहिँ बाँदर मार्न होइन, उहाँहरूको आफ्नो हस्तकला, उहाँहरूसँग संस्कृति आदान प्रदान, उहाँहरू एक ठाउँदेखि अर्को ठाउँ सर्नको कारण उहाँहरूले चाहिँ बनाएको सामग्रीहरू र विशेष गरी चाहिँ उहाँहरूलाई चैत के अरे मङ्सिर कार्तिक मङ्सिरतिर चाहिँ अलिकति भोकमरी लाग्ने सरकारले त दिइरहेको छ, त्यतिखेर चाहिँ भोकमरीको समयमा पनि भोकमरी नहोस् है, यसरी उहाँहरूले आफैले बनाएको हातले बनाएको प्रदर्शनीहरू कसैले किनिदियो भने चाहिँ अझै उहाँहरूलाई सहज हुने थियो, भोकमारी नलाग्ने थियो भन्ने एउटा चाहिँ उद्देश्यले पनि यहाँबाट आयोजकले
होइन, यो पूर्वमा धेरै बाँदर पो सरकारले नीति नियम ल्यायो भने रौटे बस्ती धेरै होइन, 6 महिना बस्यो भने एउटा बाँदरको ऊ पनि हुँदैन।
होइन उहाँहरूको मनस्थिति चाहिँ बाँदरले धेरै दुःख दियो, बाँदर मार्न राख्नै पर्छ भन्ने हो होइन।
हजुर।
तर अब उहाँहरू घर बनाइदिन्छु, पैसा यति दिन्छु भन्दाखेरि त उहाँहरू नबस्ने, आफ्नै शासन प्रणाली भएको होइन, रीतिरिवाज आफ्नै भएको,
ए अब यो त उहाँ रौटेहरूले यति राम्रो, अब यो उल्टो घर, दर्शकबिन यहाँ हेर्नुहोस्, यहाँ उल्टो घर छ होइन। यो उल्टो घरमा साँच्चैको रेली गाडी पो रहेछ। म त उल्टो गाडी होला भनेको त यो त गाडी नै पो रहेछ त।
गाडी त्यही पनि उल्टै छ त्यहाँ हेर्नु न,
अन्त गाडी चाहिँ माथि कसरी लगो त हौ भने
त्यही त गाडी पनि उल्टो छ, त्यहाँभित्र हेर्दाखेरि भित्रको किचन बेडहरू सबै उल्टो छ, त्यहाँ धारासारा सबै उल्टो छ, सबै उल्टो छ।
सबै उल्टो छ है। निकै यो भाइरल भएको थियो, म पहिलोचोटि उल्टो घरमा आएको छु।
ओहो,
तपाईँहरूलाई उल्टो घरमा हामीले ल्याइसकेका छौँ। जेठको 2 गते याद गर्नुलाई, अबको एक दिन पछाडि तपाईँले याद गरिराख्नु होला। यहाँनिर राउटे 25 जना आउँछ, भाइरल सम्झना अनि के पो
गाजली र मुखिया
मुखियाहरू आउँछ। यहाँ हेर्नुहोस्, यी तपाईँको यो उल्टो घर स्वाट्ट हेर्दाखेरि मजा चाहिँ मजा आउने हो। के हो यो त नेपालको पहिलो इतिहास माथि पसौँ न त, म त पसेको पनि छुइनँ कि।
पहिलोचोटि
एकचोटि उल्टो घर, उल्टो घर है साथीहरू, उल्टो घर लो, अरे लो राम्रो देखाउनु होला लो, स्वाट्टै यहाँनिर आउनुहोस् तपाईँहरू। तपाईँको यी ग्यास उल्टो छ, यता माथि यस्तो माथि गएर पकाएर खानुपर्ने अरे क्या, यता उल्टो पारेर सबै उल्टो। यहाँ फ्रिज उल्टो रहेछ, ए यहाँ खोलिँदो छ उल्टो फ्रिज। अब सबै लाइन यो उल्टो रहेछ, बत्ती उल्टो रहेछ, पानी खाने यो चाहिँ कसरी खानु, यसरी खानु, भरे खानु। यो उल्टो, यो किचन, ए अरे यो त किचन पो रहेछ, यो किचन रहेछ, यो उल्टो रहेछ। ए टोइलेट पो गर्दैछ क्या हौ? ए टोइलेट गर्दैछ यो त,
टोइलेट गर्नु लागेको, टोइलेट गर्नु लागेको।
टोइलेट पो गर्दैछ हौ। अनि कसरी गर्ने टोइलेट?
यसो चाहिँ गर्दैछु।
माथि ठाडो पार्दैछौ त नि।
हो, ठाडो यहाँनिर साह्रै टोइलेट आएर यसो गरेको खोइ त नि, कसरी गर्नु?
म त के पो गर्दैछ भनेको यता माथि माथि लाँदो रहेछ।